हेलो साथीहरू, गुड इभिनिङ। तपाईँहरूकोमा आज चाहिँ म के भन्नु आएको भने नि साथीहरू, कति केटीहरू अब मैले देखेको छु कि आर्मी भनेपछि हुरुक्कै जाने हो, आर्मी भनेपछि मरिजाने। अब कतिले बिहा पनि गर्छ होइन, मन पराउनु पनि ठिकै हो, मन पराउनु पर्छ होइन, मन नपराउनु भनेको होइन, पराउनु पर्छ। तर नि मन पराउँछ, बिहा गर्छ होइन, तर एउटा कुरा भन्नु मन लागेको के, बुढीको कुरा पनि सुन्नुपर्छ, बाउआमाको कुरा पनि सुन्नुपर्छ के। तर कोही केटीहरूले चाहिँ बिहा गरेको 3-4 महिनामै बाउआमादेखि अलग गरिदिन्छ के। अब एकदम त्यो के भन्छ, नराम्रो गरेकै छैन भने पनि अब आमा नन्दाहरू छ फ्यामिलीमा हुन्छ कसैको होइन, कसैको हुँदैन। कसै चाहिँ बेसी नै सिधा हुन्छ के सासूहरू, अब मैले त्यस्तो पनि देखेको छु, कसै चाहिँ धेरै सिधा हुन्छ। त्यस्तो नराम्रो गरेको छैन भने पनि के हो, फोन गरेर रात दिन बुढालाई उहाँ टेन्सन दिने होइन। अब बुढा चाहिँ कस्तो उयसमा बसिरहेको हुन्छ, काममा हुन्छ, जब गरिरहेको हुन्छ होइन, माइनस डिग्रीतिर कस्तो कस्तो ठाउँतिर पुगेको हुन्छ अब होइन। बिचरा उनीहरूलाई रात दिन कल गरेर के हो लु, केही नभने पनि त्यसै बित्थामा पनि निहुँ खोजेर हो, म यहाँ बस्नु सक्दिनँ भनेर रिसले बाजेर अन्त अब म यहाँ जाँदैछु त्यहाँ जाँदैछु घर जान्छु भन्छ होइन। बुढाहरूले पनि जाऊ न त त्यहाँ गएर बस भन्छ होइन। त्यहाँ बस्दा बस्दै अब कसैको नानीहरू पनि हुन्छ होइन, नानी भयो ठिकै छ हुर्किन्छ। अन्त बिस्तारै बिस्तारै के गर्छ थाहा छ, जोइन्ट एकाउन्टहरू हुन्छ बुढीसँग, घरमा बाउआमालाई पैसा दिनु छोड्छ। किन थाहा छ? त्यो बुढीले गर्दाखेरि हो। जिन्दगी सबै जिन्दगी दियो होइन, आमाले हुर्कायो बढायो, अन्त छातीमा ढुङ्गा राखेर पल्टन पठायो, खुसी भयो होइन। अन्त बादमा चाहिँ के गर्छ थाहा छ, छुट्टीमा आउँदा पनि बुढीको कुरा सुनेर चाहिँ भेट्नु पनि जाँदैन आफ्नो बाउआमालाई। अन्त त्यो गाउँको मान्छेहरूले अब अरसपरस अब छिमेकीहरूले होइन देख्यो भने चाहिँ के भन्छ भने, मेरो बुढा आएको छ नभनिदिनु ल गाउँघरतिर भनेर त्यसरी खबर पठाउँछ। त्यस्तो चाहिँ नगर्नु होला म भन्न चाहन्छु होइन। एक दुईजनाले गर्दाखेरि कति सबैको बदनामी हुन्छ के त्यस्तो गरेको देख्दाखेरि। अनि केटाहरू पनि होसमा आऊ के, त्यो हिजो अस्ति आएको बुढीले 2-3 महिना 1-2 वर्ष माया गरे साथमा बस्यो भन्दामै आफ्नो बाउआमालाई चाहिँ बिर्सिदिने भुलिदिने त्यस्तो चाहिँ नगर के। त्यो बाउआमाले गर्दाखेरि नै, उनीहरूको आशीर्वादले उनीहरूको दुवाले गर्दाखेरि नै तिमी आर्मी भएको जवान भएको, त्यो पनि सोच के।